दुई चारजना मान्छेको शौक जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने। एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन, देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो, पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो।
जीवनको बाटोमा मेरो आफ्नै सवारी, कोहीसँग झुक्दिन म भुक्दिन डकारी, लम्पसार पर्दिन सब झोला।
नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर।
तपाईँले चाहँदैमा हुन्छ कुरा त होइन नि, तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई।
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन।
माँ कसम मैंने देखा, मैंने देखा कसम से।
चिनले पान्डा देखाएर यत्रो उधम मचाएको छ, यहाँ रेड पान्डा, यहाँ मान्छेले हाब्रे भन्दै मार्दै गए। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि रिङ आउट।
Catching the boot. Cobra strike!
खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका हुन्छन्। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरे। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ, यहाँ होइन एउटा त म पनि यसो पुक्का हानिहालौँ न, एउटा बल लाग्छ कि लाग्दैन भने जस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ, त्यस कारण यहाँ सिपालु खेलाडी। अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको साह्रो छ भकुन्डो, म पनि हानी हेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरे। तर राजनीति भनेको रेडियोमा समाचार भने जस्तो होइन। समाचार त के हुन्छ, लेखा हुन्छ, खर्र पढ्ने त।
सबै यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो गर्नु। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ।
वरिपरि जता त्यतै देख्छु मेरो क्रेज, आज भोलि पानी हल्लाइरहेको छु देश।
गफ गफ गफ।
यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ।
हाँ, आँख बंद नाक बंद, खोटा खोटा बात बंद, बनना है तो बाप बन, छोटे थोड़ा शाप बन।
एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ला मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउन देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ।
Get out the way, get out the way, bitch, get out the way. Move, bitch, get out the way, get out the way, bitch, get out the
यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु।
अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको।
अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
ओली जी, भारत और नेपाल हमेशा राम लक्ष्मण की तरह रहे हैं, लेकिन अब ऐसा लगता है कि लक्ष्मण जो है वो ये कहने लगा है राम से कि अब मुझे भी बराबरी का दर्जा चाहिए और अब हम बराबरी के हिसाब से रहेंगे।
देखिए, आपका क्वेश्चन भी बताता है कि इंडिया राम है, हम लक्ष्मण हैं। इसके कई अर्थ होते हैं। इंडिया भगवान है, हम उसके छोटे भाई हैं। इंडिया बड़ा बड़ा भाई है, हम छोटे भाई हैं। मैं कहता हूँ भूगोल में, जनसंख्या में, छोटे और बड़े हो सकते हैं, मगर हम हमेशा से सार्वभौम समानता की बात करते हैं। अर्थात हम छोटे या बड़े नहीं हैं, साइज में छोटे बड़े हो सकते हैं, मगर राष्ट्र के रूप में, एज अ नेसन, एक देश के रूप में छोटे बड़े ये फीलिंग रखेंगे तभी बहस होता है।
तेरे जैसे जितने लोग सोच रखते हैं उन लोग को लटकाऊंगा तराजू के कांटे पे। समझ में आया क्या? आया क्या एलियन के शक्ल के?
जीवनको बाटोमा मेरो आफ्नै सवारी, कोहीसँग झुक्दिन म भुक्दिन डकारी, लम्पसार पर्दिन सब